नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामीसँग द नेक्स्टका लिड डान्सर भनौँ र खास गरी अस्ट्रेलियामा रहेर नेपालीहरूको मन र मुटुमा बस्न सफल द नेक्स्टका एकजना सदस्य अथवा भनौँ अझ लिडिङ व्यक्तित्व हुनुहुन्छ प्रदीप लामा। उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। प्रदीपजी, तपाईँलाई मेरो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद मेरो अनलाइन टिभीलाई।
सन्चै हुनुहुन्छ?
एकदम।
नेपाल पछिल्लो समय कहिले आउनुभयो?
3 विक्स जस्तो भयो होला, आजको मितिबाट 3 विक्स जस्तो भयो।
के प्रोग्राम लिएर आउनुभएको थियो कि अथवा आफ्नो पर्सनल?
होइन, फ्यामिली पर्सनल कुराहरू पनि हो, फ्यामिली भेटघाट अनि प्लस एक दुईवटा प्रोजेक्टहरू पनि छ नेपाल आएर गर्नै पर्ने प्रोजेक्टहरू थियो, त्यही भएर।
तपाईँहरू एकदमै ठुलो सङ्ख्यामा तपाईँहरूको ग्रुप छ होइन, द नेक्स्ट भनिसकेपछि, अनि यसरी तपाईँ एक्लै आउँदा र प्रोजेक्टहरू गर्दाखेरि चाहिँ बाँकी सदस्यहरू त हुनुहुन्न, त्यो गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल फिल नहुने जस्तो त्यस्तो केही हुँदैन?
प्रोजेक्टको प्रोसेसिङहरू मात्र हो यहाँ, तर मैले गएर गर्ने भनेको मेरो टिमसँग नै हो होइन। सो उतै गएर गर्ने हो, अरू सबै सुटहरू यताउता चाहिँ। सो त्यस्तो अनकम्फर्टेबल फिल त केही पनि हुँदैन।
अब जस्तो म तपाईँको अलिकति सुरुवाती चरणदेखि यो कुराकानीलाई फेरि जोड्न चाहन्छु। जस्तो अस्ट्रेलियामा तपाईँ एज अ स्टुडेन्ट जानुभयो र त्यहाँ चाहिँ तपाईँले यो तपाईँको एउटा ग्रुप चाहिँ फर्म गर्नुभयो। कस्तो थियो सुरुवाती दिनहरू? सजिलो, गाह्रो, अप्ठ्यारो के कस्तो थियो?
सुरुवातमा मात्र नभएर अहिले पनि गाह्रो नै छ होइन। अब बाहिरको ठाउँ हो, डान्स गरेर अवश्य पनि कमाइ हुँदैन होइन, बाँच्नको लागि कमाइ चाहिन्छ। सो स्टिल पनि हामी काम गर्छौँ, सबैजना मेम्बरहरू, सबै डान्सर मेम्बरहरू सबैजनाले आफ्नो पर्सनल लाइफ पनि छ, कामहरू पनि छ, स्टडीहरू पनि छ सबैजनाको। त्यो बावजुद पनि हामी दिनको 2 घन्टा 3 घन्टा चाहिँ डान्सलाई चाहिँ हामी म्यानेज गर्छौँ, इभिनिङमा होस् या मर्निङमा होस्, आफ्नो दिनुपर्ने रुटिन हामी जस गर्छौँ। सुरुवाती दिनमा अहिलेको फेजभन्दा सुरुवाती दिनमा चाहिँ अझ गाह्रो चाहिँ गाह्रो नै थियो। त्यति बेला हामी इभेन्टलाई धेरै फोकस गर्थ्यौँ त्यति बेला, तर पछिल्लो समयमा चाहिँ अब युट्युब च्यानल भएको भएर युट्युबबाट चाहिँ केही गरौँ भन्ने हिसाबले अब इभेन्टमा मात्रै गर्दाखेरि 200-300जना त्यहाँका जति हेर्न आउने मान्छेहरू हुन्छ उहाँहरूले मात्रै हेर्नुहुन्थ्यो हाम्रो डान्स। तर अब चाहिँ युट्युब थ्रु जाँदाखेरि चाहिँ वर्ल्ड वाइड हेर्नुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलि जे स्ट्रगल फेज भनौँ, अलिकति गाह्रो नै थियो।
अहिले चाहिँ तपाईँहरूलाई कम्पेरिटिभली त्यो सुरुवाती सङ्घर्षका दिनहरू र अहिले चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अहिले धेरै सजिलो भयो।
अलिकति सजिलो, धेरै त नभनौँ तर अलिकति। अब त्यही अनुसारको रेस्पोन्सिबिलिटी छ अहिले। त्यति बेला भनेको एक दुईवटा इभेन्टहरूमा एक दुईवटा डान्स गर्दा पनि हुन्थ्यो भने अब अहिले चाहिँ युट्युबको लागि हो, अलि धेरै अडियन्सहरूले हेर्नुहुन्छ। सो उहाँहरूको एक्सपेक्टेसन पनि त्यस्तै छ होइन, उहाँहरूले त्यसरी नै अब अलि अझ केही गरिदियो हुन्थ्यो भन्ने खालको छ। सो त्यो हिसाबले रेस्पोन्सिबिलिटी पनि बढी छ हाम्रो, हामीले गरेर देखाउनु अझ धेरै छ होइन। सो पहिला चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हो अहिलेको भन्दा होइन।
जस्तो तपाईँहरूको ग्रुपमा चाहिँ अहिले कतिजना मेम्बर हुनुहुन्छ?
अहिले हाम्रो ग्रुपमा मेरो म्यानेजर शुद्ध गरेर 11जना छ।
भनेपछि 11जनाको एउटा फ्यामिली छ तपाईँहरूको।
हामी जस्तो कि ग्रुपलाई चाहिँ हामी द नेक्स्ट भन्छौँ, डान्स ग्रुपलाई चाहिँ द नेक्स्ट टिम भन्छौँ होइन। तर हामी जुन जब हामी भेटेर त्यहाँ प्र्याक्टिसहरू गर्छौँ यताउता, हाम्रो स्टुडियोलाई चाहिँ हामी म्याड हाउस भन्छौँ होइन। अब म्याड हाउस भनेको पागलको घर। सो सबैजना मेम्बरहरू चाहिँ हुन्छ नि, कहिले हाँस्ने कहिले रुने, यताउता चल्ने, कहिलेकाहीँ झगडा पनि हुन्छ, अलिअलि मनमुटाव पनि हुन्छ होइन। सो त्यही हिसाबले चाहिँ कहिलेकाहीँ अब साइकोलोजी पनि बुझिँदैन, कसले के सोचिरहेको हुन्छ, फ्याट्ट गएर के भनिन्छ, रिसाउने यताउता पनि हुन्छ होइन, त्यत्तिकै हाँसी पनि रहेको हुन्छ। So it's kind of like mad के म्याड पिपुलहरू एक ठाउँमा जम्मा भएको जस्तो कहिलेकाहीँ महसुस हुन्छ। सो हामीले त्यतिकै ल हाम्रो घर चाहिँ म्याड हाउस है भनेर चाहिँ त्यत्तिकै त्यो फर्म भएको हो। सो द नेक्स्ट टिम भनेको डान्स ग्रुप हो। हामी बस्ने जे होस् हामी रमाइलो गर्ने ठाउँलाई चाहिँ हामी म्याड हाउस भन्छौँ।
भनेपछि तपाईँहरूको त्यो म्याड हाउस चाहिँ तपाईँहरूको आफ्नै घर हो अथवा चाहिँ कस्तो कस्तो खालको घर हो त्यो? भने
म्याड हाउस होइन, अब एज एन बौलाको घर भन्दा पनि हुन्छ होइन, बौलाहरूको घर। सो हामी त्यहाँनिर हुन्छ नि अब
तपाईँहरूको आफ्नै घर हो त्यो?
आफ्नै होइन, हामी त्यो रेन्टमा हो। आफ्नै भएको भए I wish म त्यसलाई अझ पनि धेरै अझ ठुलो गराएर स्टुडियो राम्रो बनाउँथ्यो होला। तर म्याड हाउस चाहिँ एउटा स्टुडियो भनौँ, हाम्रो डान्स सिक्ने स्टुडियो हो। हामी बस्ने पनि केही मेम्बरहरू त्यहाँ पनि बस्छौँ। हामी जे होस् त्यहाँ जमघट हुने ठाउँ चाहिँ म्याड हाउस नै हो हाम्रो।
कति तिर्नुहुन्छ तपाईँहरूको त्यो म्याड हाउसको लागि?
अब यहाँ महिनाको कुराहरू हुन्छ होइन, त्यहाँ विकलीको कुराहरू हुन्छ। हामी त्यहाँनिर विकली डलरको हिसाबमा गर्दाखेरि $700 जस्तो तिर्छौँ हाम्रो स्टुडियो बस्ने ठाउँलाई, म्याड हाउसलाई।
भनेपछि नेपाली हिसाब गर्दा धेरै नै रहेछ।
3 लाख हजुर, महिनाको 3 लाख।
यो सबै खास के का लागि?
एक शब्दमा एन्सर दिँदाखेरि खुसी भन्छु है म चाहिँ।
लाइफमा मान्छेको एउटा इन्ट्रेस्ट हुन्छ, आफूलाई जे गर्दा खुसी फिल हुन्छ त्यसको लागि आफूले काम गर्ने हो र तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ।
त्यही गर्ने हो, त्यही नै हो, खुसीकै लागि हो, ह्याप्पिनेस एउटा खुसी मिल्छ।
कति वर्ष भयो यो डान्स ग्रुप फर्म भएको?
द नेक्स्ट फर्म भएको चाहिँ 3 वर्ष भयो होला है। तर डान्स चाहिँ सबैजना मेम्बरहरूले जे होस् बच्चादेखि नै गर्दै आउँथ्यो, तर द नेक्स्ट ग्रुप फर्म भएको चाहिँ 3 वर्ष भयो।
भनेपछि सबैको प्यासन चाहिँ डान्स नै थियो अफकोर्स, र त्यसरी तपाईँहरू जोडिनु भयो। अब तपाईँले अघि ग्रुपमा धेरै मानिसमा के कहिलेकाहीँ चाहिँ सामान्य चाहिँ समस्याहरू आउँछन्, मतभेदहरू आउँछन्, मनमुटावको कुराहरू हुन्छन् भनेर भन्नुभयो होइन। अनि यो ग्रुपमा चाहिँ खालि यो समस्याहरूको कुरा गर्दाखेरि अब कसले लिड गर्ने, को बढी चाहिँ मिडियामा छाउने होइन, त्यस्तो कुराहरू हुन्छ नि। अफकोर्स द नेक्स्ट त अफकोर्स छँदैछ, तर पनि त्यस बिचमा पनि को बढी चाहिँ मिडियामा देखिने अथवा छाउने भन्ने कुराहरू त्यसले कहिलेकाहीँ र सँगसँगै आर्थिक पाटोले कहिलेकाहीँ समस्या पार्दैन?
भनौँ न एज एन अब इगो नै भनौँ होइन, तपाईँले जुन फर्स्टको क्वेसन गर्नुभयो त्यो कुरा चाहिँ कहिले उठेको चाहिँ छैन अहिलेसम्म, त्यसरी उठ्दैन पनि होला होइन। नेचुरल्ली नै यदि बुझ्ने मान्छे हो भने जसले नै बुझ्छ, जसले जति गर्छ त्यसकै त्यति मात्रै एक्सपेक्ट गर्ने हो। सो सबैजना खुसी छ, त्यस्तो हुन्छ नि नाम अथवा मनीको लागि कसैले हाम्रो ग्रुपभित्रमा चाहिँ त्यस्तो खालको आर्ग्युहरू अथवा त्यस्तो खालको मनमुटावहरू चाहिँ कहिले पनि हुँदैन है।
तर जे होस् इन्कमको हिसाबले चाहिँ तपाईँहरू यति पपुलर हुँदा हुँदै पनि पर्सनल्ली काम नै गर्नुपर्ने हुन्छ होइन, भनेपछि गुजारा चलाउनलाई,
पर्छ,
र त्यो गरिराख्नु भएको छ तपाईँहरू सबै मेम्बरले।
कन्टिन्युस मिलाएर गर्नै पर्छ त्यो चाहिँ, त्यो गरेन नि भात खान पाइँदैन।
भनेपछि तपाईँहरू द नेक्स्टका मेम्बरहरू यति पपुलर हुनुहुन्छ, द नेक्स्ट यति पपुलर छ होइन, अस्ट्रेलियामा रहेर पनि, यति हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको यही प्लेटफर्म डान्सकै प्लेटफर्मबाट चाहिँ गुजारा चलिराखेको छ भनेर आम दर्शकले यदि सम्झिनु भएको छ भने त्यो चाहिँ भ्रम हो।
हो, त्यो चाहिँ भ्रम नै हो।
तर यसलाई अलिकति प्रोफेसनल गर्ने केही आइडियाज अफकोर्स होला नि होइन फ्युचरमा?
छ, अब त्यसको लागि हामी लागि पनि परेका छौँ होइन। प्रोफेसनल भन्नाले अब यसलाई नै फुल टाइम जब दिन पायो भने I wish, त्यो त मलाई त एकदमै सबै ग्रुपको लागि नै राम्रो हुन्थ्यो यदि फुल टाइम यसलाई नै दिन पायो, प्रोफेसन नै बनाउन पायो भने। तर हामी त्यही हो, अब यदि नेपालमा भएको भए त्यो पनि सम्भव थियो होला, तर त्यही हो सबैको आफ्नो ब्याकग्राउन्ड अनि हुन्छ नि, अब धेरै यसो 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष लाएर त्यहाँनिर जुन एउटा अचिभमेन्ट एउटा आफ्नो सर्कल बनाइसकेको छ होइन, त्यहाँसम्म आइपुग्दाखेरि त्यो सबै कुराहरू गुमाउनु पर्ने हुन्छ। अनि प्लस जसरी भए पनि हामीले त म्यानेज गरिरहेको छौँ होइन, नेपाली म्युजिकलाई नै अगाडि बढाउनलाई, त्यहाँ बसेर पनि नेपाली म्युजिकलाई नै माया गर्नु, नेपाली म्युजिकमै डान्सहरू गरेर सबैलाई देखाउनु भनेको I think मलाई चाहिँ गर्व लाग्छ होइन। जसले जे भने पनि म्यानेज जसरी टाइम जसरी भए पनि म्यानेज गरिरहेको छौँ हामीले नेपाली म्युजिकको लागि होइन। सायद त्यतिमै नै खुसी छ। हजुर,
प्रदीपजी, जस्तो अहिले नेपालमा पनि धेरै तपाईँहरूको जस्तो डान्स ग्रुपहरू फर्म भएको छन्, पछिल्लो समय चर्चा कमाएको कार्टुनक्रुभ भयो, भीमफेदी गाइज भन्ने लगायत अरू अरू पनि यस्तै डान्सको लागि यस्ता ग्रुपहरू आइरहेका छन् होइन। कस्तो लाग्छ तपाईँलाई यो एउटा डान्स ग्रुपले यसरी एउटा यो सोसियल मिडियाजको थ्रुबाट चाहिँ एउटा पपुलारिटी गेन गर्ने एउटा राम्रो प्लेटफर्म बनाएको छ र उनीहरू चाहिँ एउटा राम्रो पपुलारिटी कमाइरहेछन्, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। डान्स भनौँ न नेपालीहरू नै सबैजना हुन्छ नि, जे होस् एउटा फर्म लिएर एउटा ग्रुप लिएर अगाडि बढिरहेको छ होइन। स्पेसली वेस्टर्न डान्स भनौँ न हिपहपलाई फ्युजन गर्दै सबैको डान्स स्टाइल हेर्दाखेरि त्यही नै देखिन्छ होइन। नेपाली हाम्रो जुन फोक डान्स छ, कल्चरल डान्स छ, त्यसलाई पनि अथवा भनौँ नेपाली म्युजिकलाई वेस्टर्नको म्युजिक, वेस्टर्नको डान्स भनौँ न हिपहप डान्ससँग फ्युजन गराएर कोरियोग्राफीहरू भइरहेको हुन्छ होइन। सो राम्रो हो, एकदम राम्रो। म त एकदमै सपोर्ट गर्छु सबै ग्रुपहरू। अझ ग्रुप मात्रै नभएर अझ पनि हिडन ट्यालेन्टहरू कति छ होइन नेपालमा। अब भाइ बहिनीहरू हुन्छ, उहाँहरूले हामीलाई म्यासेज गर्नुहुन्छ कहिलेकाहीँ, भिडियोहरू क्लिपहरू पठाउनुहुन्छ डान्स गरेको। मभन्दा राम्रो डान्सरहरू हुनुहुन्छ उहाँहरू पनि अझ अगाडि बढ्नुपर्छ होइन। म त इन्करेज गर्छु सबैजनालाई, अझ त्यस्तै खालको डान्स ग्रुपहरू अझ धेरै भयो भने राम्रो।
पर्सनल्ली चाहिँ तपाईँको अहिले नेपालमा भएको डान्स ग्रुपहरू जुन मैले अघि नाम लिएँ ती लगायत अरूमा तपाईँलाई एकदम बेस्ट लागेको अथवा पर्सनल्ली कसैले राम्रो गरिराखेको यो पार्ट राम्रो छ है भन्ने चाहिँ प्रदीपजीलाई लागेको त्यस्तो केही छ?
सबैजना क्रिएटिभ हुनुहुन्छ। एज एन सिङ्क डान्सको सिङ्क्रोनाइजेसनमा कुरा गर्ने हो भने चाहिँ मलाई भीमफेदी गाइज एकदमै मनपर्छ होइन। अनि त्यसपछि बिबोइङ पार्टको कुरा गर्ने हो भने कार्टुनक्रुभ, अनि क्रिएटिभिटीको कुरा गर्ने हो भने क्रिस्टल क्लज भन्ने एकजना उता पोखराको हाम्रो ग्रुप हुनुहुन्छ, उहाँहरू एकदम राम्रो छ। त्यस्तै गरी वाइल्ड रिपर्स अब मजाले नाम उता इन्डियादेखि लिएर यता एसियन कन्ट्रीमा राम्रो नाम कमाउनु भएको छ होइन। सो सबैको आफ्नो एउटा राम्रो पक्षहरू छ, सबैजना आफ्नै एउटा स्टाइलमा बेस्ट हुनुहुन्छ कि।
तपाईँलाई चाहिँ उहाँहरूसँग चाहिँ एउटा सहकार्य गर्ने मौका मिले जुरे चाहिँ कस्तो लाग्थ्यो होला, के हुन्छ तपाईँलाई त्यस्तो केही इच्छा छ?
एकदम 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 रमाइलो हुन्थ्यो होला है त्यसरी काम गर्न पायो भने। म त भन्छु सबै ग्रुपहरूसँग एउटा मजाले प्रोजेक्टहरू राम्रो गर्न पायो भने एकदम राम्रो हुन्थ्यो होला। सबैको आफ्नै अडियन्सहरू छ, फ्यान्सहरू छ, फलोवर्सहरू छ, उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो होला। कोलाबोरेट गरेर सबैजनै एउटा हुन्छ नि युनिटीको कुराहरू पनि आउँछ। सो डान्स गर्ने सबै कुराहरू सबैजना नै मलाई त एउटा फ्यामिली जस्तो लाग्छ होइन। चाहे जुन ग्रुपबाट होस्, जुन स्टाइल गरोस्, जेसुकै गरोस्, डान्स गर्नु हो, आफ्नो एउटा खुसी व्यक्त गर्नु हो होइन। सो राम्रो हुन्थ्यो होला त्यसरी प्रोजेक्ट गर्न पायो भने त एकदम राम्रो हुन्थ्यो।
जस्तो प्रदीपजी, अब तपाईँहरूको यो करिब 2-3 वर्षको तपाईँहरूको यो जुन स्थापनाको यो अहिले पिरियड छ, यसमा तपाईँहरूले धेरै पपुलारिटी कमाइसक्नु भएको छ। खास गरी यसको मुख्य माध्यम भनेको चाहिँ युट्युब नै बनिदियो होइन तपाईँहरूलाई,
हजुर, युट्युब नै हो।
जसले चाहिँ तपाईँहरूलाई चाहिँ वर्ल्ड वाइड नेपाली भ्युवर्सहरू समक्ष चाहिँ पुर्याउन चाहिँ सहयोग गर्यो।
हो, युट्युब नै हो।
त्यो प्लेटफर्मलाई चाहिँ अब तपाईँहरू अझै परिमार्जित गरेर अगाडि बढाउने कोसिस गर्दै हुनुहुन्छ।
हजुर,
के तपाईँको स्पेसल रिक्वेस्ट चाहिँ के छ आम दर्शकहरू जसले तपाईँहरूलाई औधी माया गर्नुहुन्छ?
Specially thank you so much होइन। अहिलेसम्म एउटा नेक्स्ट जालमा रेशम फिलिलीदेखि अहिलेसम्मको यात्रा जति उहाँहरूले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, लट्स अफ म्यासेजेसहरू आउँछ, रिक्वेस्टहरू आउँछ होइन, फिडब्याकहरू आउँछ, कमेन्टहरू आउँछ। त्यस्तै गरी त्यो सबै मायाहरू एकदमै त्यसको लागि धेरै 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 धन्यवाद होइन हाम्रो सबै होल टिमबाट होइन। अपेक्षा भनेको त्यही हो, नेपाली डान्सलाई मन पराइदिनुहोस्, चाहे जुन ग्रुपको होस्, जस्तो सुकै होस् होइन, एन्करेज गर्नुहोस् डान्स गर्नलाई कसैलाई जसलाई भए पनि होइन। त्यही हो, माया गरिदिनुहोस् अझै धेरै, अनि फ्रिली कमेन्टहरू गरिदिनुहोस्, के छ होइन, सुधार्नुपर्ने के छ अथवा गर्नुपर्ने के छ त्यो।
र अब हामी द नेक्स्टका म्यानेजरसँग विष्णु नेपालजीसँग पनि छोटो मिठो कुराकानी गर्दैछौँ। विष्णुजी, welcome to मेरो online TV।
Thank you very much.
Nepal कहिले आउनुभयो? सँगै प्रदीपजीसँगै आउनुभयो?
होइन, ऊ अलि अगाडि आएको थियो, उसको ऊ आएको एक हप्तापछि म आएको।
तपाईँ चाहिँ कहिले अस्ट्रेलिया जानुभएको थियो?
म 2008मा गएको एज ए।
कहिलेबाट चाहिँ यो द नेक्स्टको म्यानेजरको रूपमा चाहिँ तपाईँ रहनुभयो?
पहिल्यैदेखि हामी यो हरेक स्टेज प्रोग्रामहरू सबैमा हामी डान्सहरू पार्टिसिपेट सधैँ गर्थ्यौँ। तर पछि जब यो 2013मा फर्म गरेको हो हामीले, अनि त्यहाँदेखि नै सुरुदेखि नै एज अ म्यानेजर म चाहिँ नेक्स्ट टिममा लागेको।
भनेपछि इस्टाब्लिसमेन्टदेखि नै तपाईँ सँगसँगै हुनुहुन्छ। कस्तो छ द नेक्स्टसँगको काम गराई, कति रमाइलो छ, कति दुःख छ?
रमाइलो भन्नाले एकदम रमाइलो लाग्छ। अब विदेशको ठाउँमा काम गरेर स्टडी सबै बाहेक केही कुरामा यसरी इन्भल्भ हुनु भनेको एकदम राम्रो कुरा हो। त्यसैले यसले अब सधैँ अब घर परिवार सम्झना यताउतिबाट छोडेर एकदम रमाइलो हुन्छ।
तपाईँलाई द नेक्स्टको पर्टिकुलर एउटा कुनै चिज चाहिँ के चाहिँ खास लाग्छ तपाईँलाई? तपाईँ आफै पनि म्यानेजर हुनुहुन्छ।
पर्टिकुलर चिज भनेको एज अ डान्स नै हो। अनि सबैजनाले एकदम एप्रिसिएट गर्नुहुन्छ द नेक्स्टको जस्तो डान्स गर्नु पाए साह्रै राम्रो हुन्छ भन्छ। कोही कतै भेट्यो भने पनि हामी हजुरहरूकै फलो गर्छौँ डान्स भनेर भन्छौँ। त्यही भएर एज अ भ्युवर मैले हेर्नुपर्दा पनि डान्स नै एकदम राम्रो लाग्छ।
तपाईँहरूको डान्स चाहिँ अलिकति अरूभन्दा पृथक छ, त्यो रेस्पोन्स पनि तपाईँहरूले त्यही अनुसार पाइराख्नु भएको छ।
फिडब्याकहरू अब हाम्रो कमेन्टहरू जति आउँछ म्यासेजहरूमा सबै आउँदाखेरि त्यही हजुरहरूको डान्स एकदम युनिक लाग्छ भनेर हाम्रो फिडब्याकहरू त्यही हिसाबमा आउँछ।
जस्तो विष्णुजी, अब प्रदीपजी र तपाईँहरू अब द नेक्स्टको लिडर जस्तो हुनुहुन्छ, तपाईँ म्यानेजर, उहाँ लिडर हुनुहुन्छ होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ कति कम्फर्टेबल फिल गर्नुहुन्छ, कस्तो छ, गाह्रो सजिलो के छ?
गाह्रो सजिलो अब अरू कोही नचिनेको मान्छे यस्तोसित अब मिलेर काम गर्नुभएको भए साह्रै गाह्रो हुन्थ्यो होला सायद। अब हामी चाहिँ एज अ म्यानेजर भन्दा पनि हामी चाहिँ एकदम मिल्ने साथी हौँ, मेरो बेस्ट फ्रेन्ड हो। अनि हामी त्यही साथी साथी भएको कारणले गर्दा पनि केही समस्या नआओस्, बरु केही चित्त बुझेन भने प्याट्ट भन्न पनि पाइन्छ यताउति। अनि त्यही कारणले गर्दा अब झगडा अलिअलि परिहाल्छ, तर फेरि फेरि मिल्छौँ, त्यस्तो
कहिलेकाहीँ झगडा पनि हुन्छ, त्यो भइरहन्छ।
भइरहन्छ। त्यो त
जो समग्रमा अब यो द नेक्स्टलाई अलिकति प्रोफेसनल बनाउने, पैसाको हिसाबमा पनि अलिकति सस्टेन हुनको लागि होइन, अब अहिले त आफै आफै काम पनि गरिराख्नु भएको छ, त्यो चिजबाट माथि उठ्नको लागि इकोनोमिकल्ली तपाईँहरू आफै इस्ट्याब्लिस हुनको लागि होइन, सेल्फ डिपेन्डेन्ट हुनको लागि नाचेरै पपुलारिटी पनि अनि त्यसपछि दाम पनि टन्नै कमाउनको लागि के प्लान गर्नुभएको छ?
एकदमै राम्रो रेस्पोन्स आयो। फर्स्टली अब हामीले जालमा राखेपछि त्योभन्दा अगाडि जति स्टेज प्रोग्राम गरे पनि हामी अगाडि आउन सकेको थिएन। जब जालमा भिडियो राखेपछि रातारात एकदम युट्युबमा नै मिलियन ओभर मिलियन भ्युज भयो। त्यहाँबाट चाहिँ अहिले एकदम राम्रो रेस्पोन्स आएको छ। अब हामीले सोचेको यसैलाई हामी प्रोफेसनल बनाउनको लागि अब आर्टिस्टहरूसित एग्रिमेन्ट गरेर हुन्छ कि अब आफ्नै गीत निकालेर हुन्छ, त्यसैमा लागेर अब एकदम सस्टेन तरिकाले अगाडि बढ्न खोजिरहेको छौँ। अब जति हामीले उता गऱ्यौँ, हामीले अहिलेसम्म प्रफिट भयो भनेर हामीले यसरी आफू आफू बाँडेर गरेको छैनौँ। अब निकाल्दाखेरि बरु 3-4 महिना लगाएर राम्रो एकदम क्वान्टिटी भन्दा नि क्वालिटीलाई बढी जोड दिएर पैसा इभन नपुगेको खण्डमा हामी आफ्नै मेम्बरबाट पर्सनल्ली हालेर भए पनि हामी सकेसम्म राम्रै निकालौँ भन्नेमा जोड दिइरहेका छौँ अहिलेसम्म।
तपाईँ आफै चाहिँ नाच्नुहुन्न विष्णुजी?
म अब अनेस्टली भन्नुपर्दा पहिला चाहिँ नाच्दै नाच्दैन थिएँ। हिजोआज अब सङ्गतले अलि फरक पर्दछ, एकदम लाज लाग्थ्यो पहिला नाच्न। अहिले चाहिँ इभन स्टेजमा गएर नाचौँ भने पनि त्यस्तै मलाई पनि अब गएर इभन नाचेको पनि छु। हिजोआज चाहिँ अब उनीहरू प्र्याक्टिस गर्दाखेरि पनि म पनि सँगसँगै प्र्याक्टिस गरिरहेको हुन्छु, नाचिरहेको हुन्छु। एज अ भिडियोमा चाहिँ आएर नाचेको छैन, तर घरमा प्र्याक्टिस गर्दा एभ्रिडे अब प्रदीपले पनि एकदम जोड गर्छ, उसले नाच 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 भनेर। अनि पछाडि क्यामेरा ब्याकग्राउन्डमा चाहिँ नाच्छु, तर अगाडि चाहिँ आएको छैन।
प्रदीपजी त जस्तो तपाईँको एउटा डान्स हेर्न पाए त कस्तो गजब हुन्थ्यो होला होइन, दर्शकले कति अपेक्षा गरिराख्नु भयो होला द नेक्स्ट भनिसकेपछि डान्सको स्टेप्सहरू अथवा के, अब यो सम्भव भएन आज होइन।
हजुर, यहाँ चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई है। त्यही हो, अब अपकमिङ प्रोजेक्टहरू आउँदैछ, सो त्यसमा हेर्न सक्नुहुन्छ नयाँ स्टाइल, नयाँ सङ्ग्स होइन, चाँडै आउँदैछ, धेरै पनि आउँदैछ। एकदमै हामी एकदमै एक्साइटेड छौँ सबै whole team।
Thank you so much.
जस गर्छौँ। सुरुवाती दिनमा अहिलेको फेजभन्दा सुरुवाती दिनमा चाहिँ अझ गाह्रो चाहिँ गाह्रो नै थियो त्यति बेला। हामी इभेन्टलाई धेरै फोकस गर्थ्यौँ त्यति बेला, तर पछिल्लो समयमा चाहिँ अब युट्युब च्यानल भएको भएर युट्युबबाट चाहिँ केही गरौँ भन्ने हिसाबले अब इभेन्टमा मात्रै गर्दाखेरि 200-300जना त्यहाँका जति हेर्न आउने मान्छेहरू हुन्छ उहाँहरूले मात्रै हेर्नुहुन्थ्यो हाम्रो डान्स। तर अब चाहिँ युट्युब थ्रु जाँदाखेरि चाहिँ वर्ल्ड वाइड हेर्नुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलि जे स्ट्रगल फेज भनौँ, अलिकति गाह्रो नै थियो,
अहिले चाहिँ तपाईँहरूलाई कम्पेरिटिभली त्यो सुरुवाती सङ्घर्षका दिनहरू र अहिले चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अहिले धेरै सजिलो भयो भन्न चाहन्छु।
अलिकति सजिलो।
जस्तो अस्ट्रेलियामा तपाईँ एज अ स्टुडेन्ट जानुभयो र त्यहाँ चाहिँ तपाईँले यो तपाईँको एउटा ग्रुप चाहिँ फर्म गर्नुभयो, कस्तो थियो सुरुवाती दिनहरू, सजिलो, गाह्रो, अप्ठ्यारो के कस्तो थियो?
सुरुवातमा मात्र नभएर अहिले पनि गाह्रो नै छ होइन। अब बाहिरको ठाउँ हो, डान्स गरेर अवश्य पनि कमाइ हुँदैन होइन, बाँच्नुको लागि कमाइ चाहिन्छ।
सो स्टिल पनि हामी काम गर्छौँ, सबैजना मेम्बरहरू, सबै डान्सर मेम्बरहरू सबैजनाले आफ्नो पर्सनल लाइफ पनि छ, कामहरू पनि छ, स्टडीहरू पनि छ सबैजनाको। त्यो बावजुद पनि हामी दिनको 2 घन्टा 3 घन्टा चाहिँ डान्सलाई चाहिँ हामी म्यानेज गर्छौँ, इभिनिङमा होस् या मर्निङमा होस्, आफ्नो दिनुपर्ने रुटिन हामी।
नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामीसँग द नेक्स्टका लिड डान्सर भनौँ र खास गरी अस्ट्रेलियामा रहेर नेपालीहरूको मन र मुटुमा बस्न सफल द नेक्स्टका एकजना सदस्य अथवा भनौँ अझ लिडिङ व्यक्तित्व हुनुहुन्छ प्रदीप लामा। उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। प्रदीपजी, तपाईँलाई मेरो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद मेरो अनलाइन टिभीलाई।
सन्चै हुनुहुन्छ?
एकदम।
नेपाल पछिल्लो समय कहिले आउनुभयो?
3 विक्स जस्तो भयो होला, आजको मितिबाट 3 विक्स जस्तो भयो।
के प्रोग्राम लिएर आउनुभएको थियो कि अथवा आफ्नो पर्सनल?
पर्सनल कुरो धेरै त नभए तर अलिकति अब त्यही अनुसारको रेस्पोन्सिबिलिटी छ अहिले। त्यति बेला भनेको एक दुईवटा इभेन्टहरूमा एक दुईवटा डान्स गर्दा पनि हुन्थ्यो भने अब अहिले चाहिँ युट्युबको लागि हो, अलि धेरै अडियन्सहरूले हेर्नुहुन्छ। सो उहाँहरूको एक्सपेक्टेसन पनि त्यस्तै छ होइन, उहाँहरूले त्यसरी नै अब अलि अझ केही गरिदियो हुन्थ्यो भन्ने खालको छ। सो त्यो हिसाबले रेस्पोन्सिबिलिटी पनि बढी छ हाम्रो, हामीले गरेर देखाउनु अझ धेरै छ होइन। सो पहिला चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हो अहिलेको भन्दा होइन।
जस्तो तपाईँहरूको ग्रुपमा चाहिँ अहिले कतिजना मेम्बर हुनुहुन्छ?
अहिले हाम्रो ग्रुपमा मेरो म्यानेजर शुद्ध गरेर 11 जना छ। कुराहरू पनि हो, फ्यामिली भेटघाट अनि प्लस एक दुईवटा प्रोजेक्टहरू पनि छ, नेपाल आएर गर्नुपर्ने प्रोजेक्टहरू थियो, त्यही भएर।
तपाईँहरू एकदमै ठुलो सङ्ख्यामा तपाईँहरूको ग्रुप छ होइन, द नेक्स्ट भनिसकेपछि, अनि यसरी तपाईँ एक्लै आउँदा र प्रोजेक्टहरू गर्दाखेरि चाहिँ बाँकी सदस्यहरू त हुनुहुन्न, त्यो गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल फिल नहुने जस्तो त्यस्तो केही हुँदैन?
प्रोजेक्टको प्रोसेसिङहरू मात्र हो यहाँ, तर मैले गएर गर्ने भनेको मेरो टिमसँग नै हो होइन। सो उतै गएर गर्ने हो अरू सबै सुटहरू यताउता चाहिँ। सो त्यस्तो अनकम्फर्टेबल फिल त केही पनि हुँदैन।
अब जस्तो म तपाईँको अलिकति सुरुवाती चरणदेखि यो कुराकानीलाई फेरि जोड्न।